हामी शिक्षक सेवा आयोग आधारभूत तह पाठ्यक्रमलाई आधारित बनाएर तयार पारिएको नमुना प्रश्न सेट 29 को फिडब्याक क्लासमा छौँ। पहिलो क्वेसनतर्फ जाउँ हामी ढिलो नगरिकन। कुन कुन ग्रहलाई बाहिरी ग्रह भनिन्छ भनेको छ। भित्री ग्रह र बाहिरी ग्रह थाहा हुनु पर्यो है। भित्री ग्रह र बाहिरी ग्रह थाहा हुनु पर्यो। बुध, शुक्र, पृथ्वी, मङ्गल। सुन्नुहोस् है, बुध, शुक्र, पृथ्वी, मङ्गल क्रमैसँग तपाईँलाई आउँछ हो। अगाडिको चारवटा, अगाडिको बुधदेखिको अगाडिको चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण भनेको ग्रहहरू क्रमैसँग थाहा हुनु पर्यो। त्यसको सुरुको चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल। जस्तै यहाँ डी नम्बरको छ नि, यो डी नम्बरको हो, यो भनेको चाहिँ भित्री हो है। यो भनेको भित्री, भित्री ग्रह भनेको सुरुको चारवटा, अनि बाहिरी ग्रह भनेको चाहिँ पछिल्लो चारवटा है। यो चाहिँ बाहिरी ग्रह, यो पछिल्लो, माफ गर्नु होला, यो बुध भइरहेछ, ए नम्बरको होइन है। ए नम्बरको नभएर कति बृहस्पति, शनि, अरुण, वरुण। बुध, शुक्र, पृथ्वी, मङ्गल भित्री ग्रह, त्यस पछाडिको बृहस्पति, शनि, अरुण, वरुण यो चाहिँ के हो त बाहिरी ग्रह। त्यसैले आजको अहिलेको यो जुन 1 नम्बरको क्वेसनको एन्सर के त भन्दा बी नम्बर चाहिँ राइट भयो है त। ल, तपाईँलाई भित्री ग्रह बाहिरी ग्रह आउन सक्छ क्वेसन, यो थाहा छ कि छैन? अनि सबैभन्दा धेरै घनत्व भएको पृथ्वी, सबैभन्दा थोरै घनत्व भएको शनि है। पृथ्वी शनि यो घनत्वको आधारमा ठुलोदेखि सानो, आकारको आधारमा सबैभन्दा ठुलो बृहस्पति, सबैभन्दा सानो चाहिँ के त भन्दा बुध। आकारको आधारमा ठुलोदेखि सानो तपाईँलाई सोध्न सक्छ। सूर्यबाट नजिकदेखि टाढाको क्रममा सबभन्दा नजिकको ग्रह भनेको बुध, सबभन्दा टाढाको ग्रह भनेको वरुण। तातो ग्रह र चिसो ग्रह, सबभन्दा तातो ग्रह भनेको के हो त शुक्र, अनि सबैभन्दा चिसो ग्रह कुन हो त वरुण है। हो, यस्ता प्रश्नहरू चाहिँ आउन सक्छ यो ग्रहहरूबाट है। ग्रहहरूबाटै प्रश्न एकदमै इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्नुहोला। अब अर्को प्रश्नमा जाउँ हामी। ल, अर्को प्रश्नमा जाउँ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यो प्रश्न एकदमै इम्पोर्टेन्ट हो, यो सोधिसकेको प्रश्न हो। पहिला 8 घन्टा 8 मिनट 20 सेकेन्ड है। यसको एन्सर के हो त? 8 मिनट 20 सेकेन्ड हो। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्ने समय के हो त? 8 मिनट 20 सेकेन्ड हो। 8 मिनट 20 सेकेन्ड है। यसैलाई तपाईँलाई यहाँ के भनेर सोध्यो त भन्दा सेकेन्डमा राखेर सोध्यो कि यही 8 मिनट 20 सेकेन्डलाई सेकेन्डमा कन्भर्ट गर्नुहोस्। अगाडिको 8 मिनटलाई सेकेन्डमा कन्भर्ट गर्दा कति हुन्छ? 8 इन्टु 1 मिनटमा 60 सेकेन्ड, त्यसैले 8 इन्टु 60 गर्नुहोस्। 8 र 6 गुणन गर्दा 8 छको 48, 48 भनेको के त भन्दा 480, 480 के हो त भन्दा सेकेन्ड भयो। 8 मिनटको 480, 480 अनि एउटा 20लाई जोडिदियो भने कति हुन्छ त 500। यसको राइट एन्सर कति रहेछ त 500 भयो। यसरी चाहिँ यसको राइट एन्सर 500 सेकेन्ड हुन्छ। तपाईँलाई यसरी सेकेन्डमा दिएर सोध्न सक्छ, कन्फ्युजिङ बनाउन सक्छ, त्यसैले मैले यो राखेको। अनि अर्को तपाईँले के सम्झिनु पर्यो भन्दा चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय, चन्द्रमाको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय? यदि तपाईँलाई चन्द्रमादेखि पृथ्वीसम्म आइपुग्नलाई यसको प्रकाश पृथ्वीसम्म आइपुग्ने एउटा समय सोधिरहेको छ भने 1.3 सेकेन्ड भन्नुहोला है। 1.3 सेकेन्ड है, 1.3 सेकेन्ड ठिक छ। यो पनि सम्झिनुहोस्। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न भन्ने पहिला सोधिसकेको छ, अब चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न भन्ने सोध्न सक्छ। अब अर्को प्रश्न, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो है, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो चाहिँ यो महादेशहरूको क्रम छुट्याऊ भनिरहेको छ। यो पनि सजिलो प्रश्न हो। सबैभन्दा ठुलो त एसिया हो, एसिया पछि के हो त अफ्रिका हो, तर यहाँ अफ्रिका नायक सी नम्बर के आयो, उत्तर अमेरिका आयो, बीमा उत्तर अमेरिका आयो, डीमा चाहिँ दक्षिण अमेरिका आयो। त्यसैले यसको right answer option number A. यसमा पनि कुनै कन्फ्युजन भएन है। मैले यो टाइम दिइनँ, अलिक फास्ट जाउँ।
4 नम्बरको तपाईँलाई यो सोध्न सक्छ है, सम्झिनु होला, ठुलोदेखि सानोको क्रमहरू, सबैभन्दा ठुलो महादेश कुन हो, सबैभन्दा सानो महादेश कुन हो, सानो महादेश कुन हो अस्ट्रेलिया, दोस्रो ठुलो कुन हो, तेस्रो ठुलो कुन हो, यस्तो प्रश्नहरू सोध्न सक्छ। महादेशको विशेषताहरू तपाईँले पढ्नु भएको छ भने त्यसलाई रिभिजन गर्नु होला है। टाइम थोरै छ, रिभिजन गरेर तपाईँले सर आफूले पढ्नु भएको कुरामा तपाईँलाई कन्फ्युजन लागिरहेको छ भने त्यसैलाई दोहोऱ्याउने काम गर्नु हुँदाखेरि बेटर है। ल, 4 नम्बरको प्रश्न, विश्वको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर, सबैलाई थाहा छ, तपाईँलाई यही क्वेसन पनि सोध्न सक्छ। सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। सबैभन्दा गहिरो सागर कुन हो? यदि गहिरो सागर भन्यो भने के भन्ने ल भन्नुहोस् त, सबैभन्दा गहिरो सागर कुन हो? यदि गहिरो सागर सोध्यो भने चाहिँ साउथ चाइना सी है। गहिरो सागर सोध्यो भने के हो त? South China Sea, South China Sea है, साउथ चाइना सी, चासी। ल मैले छोटकरीमा लेखेँ यहाँ, मैले लेख्न अप्ठ्यारो भइरहेको छ, त्यसैले साउथ चाइना सी सबैभन्दा गहिरो भन्यो भने साउथ चाइना सी, सागर भन्यो भने साउथ चाइना सी, महासागर भन्यो भने प्रशान्त। अब दोस्रो गहिरो भनेको कुन हो त? दोस्रो गहिरो भनेको कुन हो? हिन्द महासागर है। यो आन्ध्र महासागर भनेको चाहिँ के त भन्दा दोस्रो ठुलो हो, सबैभन्दा ठुलो प्रशान्त, दोस्रो ठुलो भनेको चाहिँ के त भन्दा दोस्रो ठुलो है, दोठु लेखेको छु मैले छोटकरीमा। दोस्रो ठुलो भनेको चाहिँ के हो त? आन्ध्र महासागर हो। दोस्रो ठुलो चाहिँ आन्ध्र महासागर, दोस्रो गहिरो चाहिँ के हो त? हिन्द महासागर। कन्फ्युजन नहुनु। 5 नम्बरको प्रश्न, तल दिएका व्यापारिक नाका र सम्बन्धित जिल्लाको जोडा मिलाउनुहोस् है। यो नम्बर मिलिरहेछ नि होइन। ल, व्यापारिक नाका र के त भन्दाखेरि जिल्ला है। यो व्यापारिक नाका अहिलेसम्म सोधेको छैन, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। ओलाङचुङ्गला, ओलाङचुङ्गला कहाँ पर्छ तपाईँलाई थाहा हुनु पर्यो। ओलाङचुङ्गला ताप्लेजुङ, ओलाङचुङ्गला कहाँ पर्छ? ताप्लेजुङ। अब एआई कहाँ छ? एआईआई कहाँ छ? सुरुमै छ, अरूमा छैन। भनेपछि यो नै ठिक हो। यदि तपाईँले ओलाङचुङ्गल आएन भने यारीबाट जानु पर्यो है, यारीबाट जानु पर्यो। यारी भनेको हुम्ला, यारी हुम्ला। नभए केरलाबाट जानु पर्यो है, केरला नाका है। केरला नाका भनेको के हो त भन्दाखेरि मुस्ताङ, टिङ्करा भन्ज्याङ, भन्ज्याङको नाम पनि हामीलाई थाहा छ, टिङ्करा भन्ज्याङ दार्चुला भनेर पढाएको छौँ हामीले, डीको आइआइआई। अब त्यो डीको आइआइआई पनि एक ठाउँ मात्र छ भनेपछि पहिलो नम्बर क्वेसन नै राइट भयो है त। ल, किमाथाङका सङ्खुवा सभा सम्झिनु होला, ओलाङचुङ्गला ताप्लेजुङ, किमाथाङका सङ्खुवा सभा, नाङपा है, नाङपा हुम्ला होइन, आन्ध्रा जस्तो फैलिएर ठुलो हुने भन्नुभएको छ, त्यसरी सम्झिनु भए पनि भयो। त्यसपछि गएर तातोपानी नाका सिन्धुपाल्चोक होइन, याद गर्नु पर्यो। त्यो नाकाहरू मैले नेपालको भूगोलमा छ, त्यो हेर्नु होला है। क्षेत्रफलको आधारमा कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अब हामीलाई प्रदेश अनुसारको जिल्ला, ठुलो जिल्ला, सानो जिल्ला भनेर सोध्न सक्छ। कोशी प्रदेश पढ्नु पर्यो भने ताते भन्ने, ताते भन्ने, ताप्लेजुङ र तेह्रथुम, ताते, मोते, समशिवा, नाप, डोरु, बबै होइन, ताते मोते भन्नु पर्यो होइन। ताप्लेजुङ तेह्रथुम भनेपछि सबभन्दा सानो के रहेछ? तेह्रथुम, सबभन्दा ठुलो ताप्लेजुङ। तपाईँले यो फर्मुलाबाट पनि याद गर्न सक्नुहुन्छ। ताते, समशिव, गोप, दान, डोरु, बबै भन्नु पर्यो भनेको थिएँ मैले होइन। ताते, समशिव, नप, समशिव, गोप, दान, डोरु, बबै क्रमैसँग प्रदेश नम्बर 1, 2, 3, 4, 5, 6, 7 यसरी सम्झिन सक्नुहुन्छ है। सबभन्दा ठुलो कोशीको ताप्लेजुङ, सानो तेह्रथुम। अनि मध्य प्रदेशको सबभन्दा ठुलो सप्तरी, महोत्तरी। अनि प्रदेश नम्बर 3 बागमती प्रदेशको सबभन्दा ठुलो सिन्धुली, सानोमा भक्तपुर। अनि प्रदेश नम्बर 4 को गोर्खा पर्वत। यसरी यो ठुलो सानो सम्झिन सक्नुहुन्छ। अनि अहिलेसम्म प्रदेशमा कुन कुन प्रदेशमा सबैभन्दा धेरै जिल्ला छ भनेर सोधेको छैन, तपाईँले यो याद गर्नुहोस्। सबभन्दा बढी चाहिँ 14वटा जिल्ला कुनमा छ त? प्रदेश नम्बर 1 मा छ, कोशी प्रदेशमा छ है। अनि सबैभन्दा कम कुनमा भनेर सोध्न सक्छ, मधेस। प्रदेश नम्बर 1 र 2 सम्झिनु पर्यो। सबभन्दा धेरै जिल्ला प्रदेश नम्बर 1 मा छ, सबैभन्दा थोरै जिल्ला प्रदेश नम्बर 2 मा छ। जिल्लाको सङ्ख्या सम्झिने तरिका यहाँ हेर्नुहोस् त, 27 64 531 फोन नम्बर हो यो है, मेरो एनसेल नम्बर 98 27 64 531।
केही समस्या पर्यो भने फोन गर्नुहोला। 983764531, फेरि डायल गर्न थाल्नु होला, फेरि कहाँ पुग्ला फोन है। ल, यो सम्झाउनको लागि भनेको 27 64 531 है। 27 भनेको यो 2 भनेको के हो त? प्रदेश नम्बर 2 भनेको प्रदेश नम्बर 2 मध्य प्रदेश। यसमा अब 8बाट सुरु हुन्छ कि लगातार 8वटा जिल्ला, प्रदेश नम्बर 7मा 9वटा जिल्ला, प्रदेश नम्बर 6मा 10वटा जिल्ला, प्रदेश नम्बर 4मा 11वटा जिल्ला गरेर 8 9 10 11 12 हुँदै 14सम्म जान्छ है त। ल, अब अर्को प्रश्नमा जाउँ। शनिबार पुरा र शुक्रबार आधा बिदा दिने हो, यो त भीम शमशेर हो है, भीम शमशेर हो। भीम शमशेरले अर्को के पनि गरेको छ भन्दा कार्यालय समय 10 देखि 4 पनि गरेको थियो। त्योभन्दा अगाडि देव शमशेरले कार्यालय समय चाहिँ 10 देखि 5 बनाएको थियो। यसमा पनि कुनै कन्फ्युजन छैन जस्तो लाग्छ मलाई है। म अलिकति फास्ट गइरहेको छु, पट र मण्डल तपाईँलाई शिव सरले पढाउनु भएको छ। पट र मण्डला भन्ने चाहिँ चित्रको प्रकार हो। यो कुन चित्रको प्रकार भनिरहेको छ? यो चाहिँ पौवा चित्र, पौवा चित्रको प्रकार हो। तर यहाँ पौवा चित्र भनेर टिक लगाएपछि ला थाङ्का चित्र पनि रहेछ भनेर लास्टमा चाहिँ अनि त्यो के भन्छ त्यो झुक्किने काम चाहिँ नगर्नु होला है। अलिकति हामी हतार हुन्छ नि त, पट र मण्डला भनेको त पौवा चित्र हो भनेर पौवा चित्रमा टिक लाउने, मेरो त मिल्यो भनेर चाहिँ रमाई रमाई आउने, बाहिर आउँदाखेरि चाहिँ ला थाङ्का चित्र पनि रहेछ, ए र बी दुवै पो रहेछ भनेर चाहिँ फेरि कन्फ्युजन नहोला है। ल, पौवा चित्र र थाङ्का चित्र भनेको एउटै हो। कपडामा बनाइने चित्रलाई थाङ्का चित्र भन्छ है। फोन नि उठाउनुहुन्न, रिप्लाई नि दिनुहुन्न, सर नम्बर डायल गरेँ नि भन्नुभएको छ है। रियल नम्बरमा डायल गरेको कुरा गर्नुभयो कि? ल, पट र मण्डल भनेको के हो त भन्दाखेरि पौवा र थाङ्का दुवै हो। ल, पट भनेको देवी देवताको चित्रलाई बीचमा राखी अन्य सहायक देवतालाई चाहिँ वरिपरि राख्ने हैन। मण्डला भनेको चाहिँ क्यानभासको बीच खण्डमा चाहिँ तान्त्रिक वा साङ्केतिक चिन्हहरू चाहिँ राख्ने भनेको हो यो। ल, 9 नम्बर, 15औं योजनाको अन्त्यसम्मको लक्ष्यसम्ममा सम्बन्धमा जोडा मिलाउनुहोस्। यहाँबाट सियोर क्वेसन मैले भनिरहेको छु, कतिको पढ्नु भएको छ? यो टेबल पढ्नु भएको छ सबैजनाले? सबैजनाले यो टेबल पढ्नु भएको छ? ल, यो टेबलबाटै क्वेसन पर्यो है, यो टेबलबाट एउटा क्वेसन पर्यो, स्योर पर्यो एउटा क्वेसन है। ल, अनि यो मैले पढिनँ, मैले बर्बाद गरेँ, मेरो त्यही क्वेसन एउटा नबिग्रेको भए म पास हुन्थेँ भनेर पछि चाहिँ पछुताउनु नपरोस्। यो टेबल तपाईँले कतिको पढ्नु भएको छ? यो हालको अवस्था तपाईँले हेर्नु परेन। 15औं र दीर्घकालीन तपाईँलाई स्योर सोध्छ है, कि 15औं कि दीर्घकालीन। ल, प्रति व्यक्ति कुल राष्ट्रिय 15औं योजनाको 1595, यो ठिक ठिक। दीर्घकालीन त 21,100 छ हो। इन्टरनेटको पहुँचमा जनसङ्ख्या कति 15औं योजनाको? 80। दीर्घकालीन कति हो? 100, 80 100। अघि भर्खर सेट कतिमा 28मा पनि हामीले हेरेको। अनि साक्षरता कति त? 100 हो त? होइन, साक्षरता चाहिँ 95% र 99% छ, 100 होइन। भनेपछि नमिल्ने कुन रहेछ? सी नम्बर नमिल्ने रहेछ। विद्युतको पहुँच पनि 100 नै हो। ल, यो टेबल सर हेर्नु है तपाईँहरूले, यो आर्थिक वृद्धि दर हेर्नु होला। त्यसपछि गएर निरपेक्ष गरिबी यो सोधिरहन्छ, निरपेक्ष गरिबी 9.5 है, कतिको? 15औं योजनाको। दीर्घकालीनको 0, दीर्घकालीनको 0। त्यसपछि गएर बहुआयामिक गरिबी सोध्न सक्छ 11.5, दीर्घकालीनमा 3 नम्बरमा झार्ने। प्रति व्यक्ति आय 1595, दीर्घकालीन चाहिँ 12,100, यो सोधिसकेको छ। यो पनि सोधिसकेको छ, यो 9.5 पनि सोधिसकेको छ शिक्षक सेवा आयोगले है। अब भनेपछि बाँकी विषयवस्तु तपाईँलाई सोध्न सक्छ, एचडिआई सोध्न सक्छ है। एचडिआईमा नझुकिनु होला, अहिलेको चाहिँ 0.601 हो, अहिलेको 0.601 हो। तपाईँलाई झुकाएर के भन्न सक्छ? 15औं योजनामा एचडिआई कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, अनि अप्सनमा 0.601 राखेको हुन्छ। अनि ए अस्ति भर्खर समसामयिकमा पढेको 0.601 भन्दै यसमा टिक लाउनु भयो भने बिग्रियो हैन। के भनेको छ क्वेसन? हालको अहिलेको नयाँ एचडिआई भनेको छैन नि त, अहिले के भनेको छ? 15औं योजना भनेको छ। 15औं योजना भन्यो भने 0.606, 0.624 टिक लाउने, दीर्घकालीन भन्यो भने 0.76 टिक लाउने। अनि अहिलेको हालको एचडिआई 2023-24 को नतिजा अनुसार भन्यो भने चाहिँ 0.601 टिक लाउने। विद्युत खपतहरू हेर्नुहोला है, प्रति व्यक्ति विद्युत खपत हेर्नुहोस्, साक्षरता एकदमै इम्पोर्टेन्ट, साक्षरता हेर्नुहोस् है। साक्षरता 15 वर्षभन्दा माथिको चाहिँ 95 99, 95 चाहिँ 15 योजनाको, 99 चाहिँ दीर्घकालीनको, अनि युवा साक्षरता चाहिँ के त भन्दा 99 पुर्याउने। अनि अर्को योसँग ठ्याक्कै मिल्ने 99सँग मिल्ने के हो त आधारभूत तह। आधारभूत तह पनि के त हेर्नुहोस् त 99, 99सँग मिल्छ। त्यो मिल्नेलाई के भन्ने अब सँगसँगै पढ्ने अब आयु भन्ने, आयु आ आधारभूत, यु युवा। आयु कति वर्षको त 99 वर्षको। आधारभूत र युवाको कति त भन्दा 15 योजनाको लक्ष्य 99। आयु आधारभूत र युवा साक्षरता 99, आयु 99 भन्नु पर्यो। माध्यमिक तह पनि सम्झिनुहोस्, 65 15 योजनाको, 95 चाहिँ दीर्घकालीन है, 22 चाहिँ उच्च शिक्षामा, अनि 40 चाहिँ उच्च शिक्षाको दीर्घकालीनमा। विद्युत 100 अनि यो 100 100 दुइटै भइहाल्यो होइन। इन्टरनेटको पहुँच चाहिँ 80 15 योजनाको, 100 चाहिँ दीर्घकालीनको। यो यहाँबाट एउटा क्वेसन स्योर, तपाईँहरूले यसलाई ख्याल गर्नुहोला है। ल त्यसपछि गएर अब 10 नम्बरको यार्सागुम्बाको वनस्पतिको वैज्ञानिक नाम भनेको छ। यार्सागुम्बा वनस्पतिको वैज्ञानिक नाम के हो त? कर्डिसेप्स साइनेन्सिस, कर्डिसेप्स साइनेन्सिस है, कर्डिसेप्स साइनेन्सिस। अब 11 नम्बर तपाईँहरूलाई 78 सालको जनगणनाबाट एउटा क्वेसन स्योर, यसबाट एउटा क्वेसन स्योर। कतिको पढ्नु भएको छ तपाईँले यो तथ्याङ्क, र तपाईँलाई कन्फ्युजन नहुनुहोस् के, मैले बारम्बार भनिरहेको छु, मैले दिएको उसमा त्यस्तो डाटा गलत जस्तो लागेको छैन। मैले त्यही सिबिएसको चाहिँ उसबाट वेबसाइटकै डाउनलोड गरेर त्यसैलाई चाहिँ मैले कपी गरेको हो, त्यसैले त्यसमा डाउट हुनुपर्ने खालको चाहिँ देखिनँ। त्यो के अरे के भन्छ शिक्षा के साक्षरता प्रतिशत, साक्षरता प्रतिशत चाहिँ थोरै त्यहाँ 76.2 र 76.3 मा त्यहाँ चाहिँ त्यो अगाडिको पहिलाको 3 चाहिँ मैले राखेको छु, त्यसलाई मैले मिलाएको छु है। अरू सबै ठिक छ है। जनसङ्ख्या वृद्धि दर 0.92 नै हो, पहिलाको प्रारम्भिकमा 93 थियो तर त्यो भएन। अनि लैङ्गिक अनुपात 95.95 होइन। अब यहाँ गलत कुन हो भनिरहेको छ, गलत भनेको नमिल्ने भनेको कुन रहेछ, बी नम्बरको रहेछ। अरू सबै ठिक छ है। साक्षरता 76.2 नै हो, जनघनत्व 198 नै हो। अनि यो लैङ्गिक अनुपात यो 95.95 होइन। यो लैङ्गिक अनुपात कति छ त भन्दाखेरि 95.59 चाहिँ हो। 95 पोइन्ट कति त 95 होइन, 59 चाहिँ हो, 95.59। यो ख्याल गर्नुहोस् है। ल यो अन्तिम नतिजा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है, अन्तिम नतिजा हेर्नुपर्ने हुन्छ। यो 12औं जनगणनाको अन्तिम नतिजा। कहिलेकाहीँ तपाईँले नारा पनि सोध्न सक्छ, मेरो जनगणना मेरो सहभागिता है। अनि त्यसपछि गएर यो लैङ्गिक अनुपात भइहाल्यो हैन। वृद्धि हेर्नुहोस्, महत्त्वपूर्ण है। अनि जनसङ्ख्या दोब्बर लाग्ने समय भनेर मैले कुनै पनि मोडल क्वेसन राखेको छैन, यो हेर्नुहोला। जनसङ्ख्या दोब्बर हुने समय कति त भन्दा 76 वर्ष। 2078 सालको जनगणना अनुसार हालको जनसङ्ख्या कति वर्षपछि दोब्बर हुनेछ भनेर क्वेसन सोध्न सक्छ। कति वर्षपछि दोब्बर हुनेछ भन्यो भने कति त 76 वर्षपछि दोब्बर हुने समय 76 वर्ष। जनघनत्व 198, साक्षरता 76.2। यी कुराहरू इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। 12 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र कति छन् भनेको छ। सदस्य राष्ट्र त कति त भन्दा 193 नै हो है, 193 हो। सुरुमा चाहिँ कति राष्ट्र थियो त भन्दा 51। अब तपाईँलाई क्वेसन सोध्ने बेलामा दुई तरिकाले सोध्न सक्छ। संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्र कतिवटा छन्? 51। संस्थापक भनेको सुरुमा स्थापना हुँदाखेरि कति भनेको 51 है, 51। र अन्तिम 51औं राष्ट्रको रूपमा कुन थियो भन्दा पोल्यान्ड थियो 51औं राष्ट्रको रूपमा है। अनि संस्थापक राष्ट्रको अन्तिम राष्ट्र, अन्तिम संस्थापक राष्ट्र कुन भन्यो भने पोल्यान्ड। अनि हाल 193, त्यसैले हालको अन्तिम राष्ट्र कुन भन्यो भने चाहिँ दक्षिण सुडान रहेको छ। त्यसैले दक्षिण सुडान युएनमा पछिल्लो पटक प्रवेश गरेको भएर यसलाई कान्छो देश पनि भन्छ है। दक्षिण सुडान भनेको कान्छो देश। 13 नम्बरको प्रश्न, यो जोडा मिलाउने गर्नुपर्छ है। अब तपाईँलाई कुन चाहिँ आउँछ त्यो गर्ने हो। अब सबैलाई विद्युतको पिता आइहाल्छ। विद्युतको पिता भनेको कुन हो त भन्दा माइकल फराडे। ए को 3, ए को 3 कहाँ छ? ए को 3 यहाँ मात्र छ भनेपछि यो नै राइट हो, अरू कुनै पनि छैन, अब अरूतिर ध्यान गर्नै पर्दैन, सिधै अन्त गए पनि भयो। तर अहिलेको लागि चाहिँ हामी हेरौँ आविष्कारका पिता चाहिँ को हो त भन्दा थोमस अल्भा एडिसन, सबैभन्दा धेरै आविष्कार गर्ने। टेलिफोन भनेको एलेक्जेन्डर ग्राम बेल, अनि त्यसपछि सापेक्षताको सिद्धान्त भनेको अल्बर्ट आइन्स्टाइन। 14 नम्बरको प्रश्न, यो नौबिसे नागढुङ्गा सुरुङमार्ग एकदमै इम्पोर्टेन्ट छ, मैले समसामयिकमा भनेको छु है, यो एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन तपाईँलाई आउन सक्छ समसामयिककोबाट है। यो मुख्य सुरुङको चाहिँ ब्रेक थ्रु कहिले भयो भनेर भनिएको छ। यो मुख्य सुरुङको ब्रेक थ्रु कहिले भयो? ल, यसको राइट एन्सर चाहिँ के त भन्दा 81 साल वैशाख 3 गते, 81 साल वैशाख 3 गते चाहिँ मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भयो। र पहिलोपटक यो नौबिसे नागढुङ्गा सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। ब्रेक थ्रु भनेको छिचोलेको है, दोहोरो प्वाल पारेको भन्न खोजेको हो यो। अनि आपतकालीन सुरुङ मार्गको चाहिँ ब्रेक थ्रु कहिले भन्यो भने श्रावण 22 गते भएको आपतकालीनको चाहिँ, अनि मुख्य सुरुङ मार्गको चाहिँ 81 वैशाख 3 गते भएको। अब यो नसोधे पनि, यो वैशाख 3 गतेको नसोधे पनि, किनभने 5 दिन अगाडिको हो यो होइन, यो नसोधे पनि तपाईँलाई चाहिँ यो सोध्न सक्छ, अथवा तपाईँलाई के सोध्न सक्छ, लम्बाइ सोध्न सक्छ है। मुख्य सुरुङ मार्गको लम्बाइ कति भन्यो भने 66 के अरे 2688, 2688, आपतकालीनको चाहिँ 2557 है। ल, अब किलोमिटरमा सोध्यो भने के भन्ने त, यहाँ पोइन्ट राखिदिने, 2 पोइन्ट भन्ने, यहाँ पोइन्ट राख्ने 2.557 भन्ने है त। ल, 15 नम्बरको प्रश्न, मानव विकास सूचाङ्क 2024 अनुसार सार्क राष्ट्रमा नेपाल कतिौँ स्थानमा छ? सार्कमा सबभन्दा मानव विकास सूचाङ्क एचडिआई धेरै भएको त श्रीलङ्का हो नि त। तपाईँहरूले त नेपाल त पहिलो स्थानमा होइन र भन्नुभएको छ। पहिलो स्थानमा चाहिँ सार्क राष्ट्रमा नेपाल पहिलो स्थानमा कुन केमा त भन्दाखेरि खुसी सूचाङ्कमा चाहिँ हो है। खुसी सूचाङ्कमा चाहिँ नेपाल पहिलो स्थानमा हो है सार्क राष्ट्रमा। तर एचडिआईमा चाहिँ श्रीलङ्का पहिलोमा, मालदिप्स दोस्रो, भुटान तेस्रो, बङ्गलादेश चौथो, इन्डिया पाँचौँ र नेपाल चाहिँ कतिमा त छैटौँ, सातौँमा पाकिस्तान, अफगानिस्तान नौौँ। सबभन्दा कम एचडिआई भ्यालु के को छ? अफगानिस्तान। अफगानिस्तान जुनमा पनि पछाडि छ। एचडिआईमा चाहिँ सबैभन्दा बढी सार्क राष्ट्रको श्रीलङ्का, प्राय श्रीलङ्का नै अगाडि आउँछ। त्यसैले नेपाल कति स्थानमा छ त? छैटौँ स्थानमा। अस्ति तपाईँ यसमा झुकिनु भएको होइन त? त्यो अलिकति त्यो होइन, कुनै डेटाहरू फरक पर्न सक्छ, तर तपाईँहरू कन्फ्युजन भयो भने ओरिजिनल डेटा हेर्ने हो क्या हामीले है। ल, मानव विकास प्रतिवेदन सन् 2023-24 नेपाल चाहिँ 146औँ राष्ट्रको रूपमा चाहिँ आएको छ, सम्झिनु होला है। सार्क राष्ट्रमा छैठौँ नम्बरमा, विश्वमा चाहिँ नेपाल 146औँ स्थानमा छ। कति भ्यालु छ? 0.601 भ्यालु छ। अनि तपाईँको भिडियोमा त 0.602 थियो त सर भनेर भन्दै हुनुहुन्थ्यो मलाई एकजना साथीले। त्यो पहिला बनाएको भिडियो होइन, पहिला त्यो बेला त यो सार्वजनिक भएको थिएन होइन, त्यही भएर 0.602लाई नै फलो गर्नु पर्थ्यो। यो त समसामयिक हो नि त, यो अपडेट भएर आएको छ। अपडेट भएर आएको कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। ल, 146औँ स्थान, यो भ्यालु हेर्नुहोस्। त्यसपछि गएर महिलाको पुरुषको एचडिआई भ्यालु यो नसोध्ला खासै है। अनि त्यसपछि गएर यो अर्को के थाहा हुनु पर्यो, विश्वमा सबैभन्दा पहिलो नम्बरमा स्विजरल्यान्ड है। त्यसपछि गएर सबभन्दा अन्तिममा चाहिँ सोमालिया। त्यसै गरी एचडिआई बढी भएको नेपालको प्रदेश बागमती प्रदेश, एचडिआई कम भएको चाहिँ मधेस प्रदेश, बाम भनेर सम्झिने, बाम। ल, अनि 15औँ योजनाको एचडिआई भ्यालुको लक्ष्य कति रे? अघि मैले भनेको थिएँ 0.60, 0.624, 0.0624। यो मिस्टेक भएछ है, यो 0.624 चाहिँ हुनुपर्ने, 0.624 चाहिँ 15औँ योजनाको, अनि दीर्घकालीनको लक्ष्य 0.76 है त। ल, यो हेर्नु पर्यो। अब हामी 16 नम्बरको प्रश्नमा जान्छौँ। अन्तर्निहित प्रतिभा विकास गर्नु शिक्षाको कुन कार्य? शिक्षाको क्वेसनहरूमा त्यस्तो धेरै टाइम दिनु परेन है। अन्तर्निहित भनेको के त भन्दा राष्ट्रिय कार्य हो। अन्तर्निहित प्रतिभाको विकास गर्नु भनेको शिक्षाको के हो त? राष्ट्रिय कार्य हो। त्यसपछि अर्को प्रश्नमा जाउँ। पख्नुहोस् है, यो व्यक्तिगत कार्य पनि दिइरहेछ नि त होइन।
अन्तर्निहित प्रतिभा, व्यक्तिको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु भनेर चाहिँ यदि तपाईँलाई सोध्यो भने अरू केही छैन भने चाहिँ राष्ट्रिय शिक्षाको राष्ट्रिय कार्य भन्नु पर्यो हैन। अब यहाँ चाहिँ सामाजिक कार्य, राष्ट्रिय कार्य, व्यक्तिगत कार्य, अन्तर्राष्ट्रिय कार्य भन्नेहरू यहाँ दिएको कारणले गर्दा अहिलेको लागि व्यक्तिगत कार्यमा जाँदा पनि हुन्छ। ल, अब पाठ्यक्रम अनुसार भनेर सोध्यो भने चाहिँ पाठ्यक्रम अनुसार चाहिँ राष्ट्रिय कार्यमा पुग्छ है। तपाईँहरू शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको काम, कर्तव्य, अधिकार VVI, very very important. शिक्षक अभिभावक सङ्घको काम, मुख्य काम के हो त? विद्यालय व्यवस्थापन समितिको चाहिँ सरे ब्या हैन, सरे के हो त? ब्या है, सञ्चालन, रेखदेख, व्यवस्थापन। शिक्षक अभिभावक सङ्घको चाहिँ के त? शिक्षक अभिभावक सङ्घको भन्यो भने शिक्षक अभिभावक सङ्घको काम भनेको गुणस्तर, शुल्क है, शुल्क निर्धारण गर्ने, गुणस्तर कायम गर्ने, अनि त्यसपछि गएर अर्को भनेको चाहिँ विद्यालयको शैक्षिक गतिविधि हेर्ने। अब मुख्य अझ ए बी हो, शिक्षणको गुणस्तर कायम गर्ने, विद्यालयमा शिक्षणको गुणस्तर छ कि छैन, शुल्क निर्धारण नियमअनुसार छ कि छैन, हो यो हेर्ने हो। अनि विद्यालय गतिविधिहरू नियमित छ कि छैन त्यो हेर्ने, शैक्षिक कार्यक्रमको सनी गर्ने भन्ने चाहिँ यो काम होइन, नहुने चाहिँ है, कुन होइन भनेको छ, त्यही भएर सी नम्बरको है त। ल 18 नम्बर, मानव विकास र वृद्धिको निर्धारक तत्त्व भनेको मानव वृद्धि र विकासको निर्धारक तत्त्व यो सोधिसकेको प्रश्न हो, वंशानुक्रम र वातावरण है, वंशानुक्रम र वातावरण। मानव विकास कुन कुन योग हो भन्यो भने मानव विकास के कुराको योगफल हो है, मानव विकासमा कुन कुन तत्त्व हुन्छ भनेर सोध्यो भने चाहिँ पछि भनेर सम्झिनुहोस्। मानव विकासमा कुन कुन तत्त्व समावेश हुन्छ भन्यो भने पछि, परिपक्वता र सिकाइ, यो दुईटा समावेश हुन्छ। 19 नम्बर, उत्तर बाल्यावस्थाका विशेषताभित्र नपर्ने तलको मध्ये कुन हो है? लेटेन्सी, त्यसैले उत्तर भन्छ, यो पछि आउने हो क्या, यो भनेको प्री होइन, पहिला आउने होइन, पछि आउने, त्यसैले लेट आउने भएर लेटेन्सी एज भन्छ। अनि गेम, खेलको समूह भनेको खेल समूह हो नि त, खेलाउनको समूह होइन, खेल समूह हो। ग्याङ एज भनेको समूह निर्माण गर्ने, बाल समूहको उमेर भन्छौँ नि हामीले, भनेपछि यो पनि हो, यो पनि हो, यो पनि हो। तर यो नेगेटिभ एज भनेको नकारात्मक उमेर भनेको के हो त भन्दा किशोर अवस्थाको विशेषता हो। यो नकारात्मक भनेको के हो त? किशोर अवस्थाको विशेषता हो। 20 नम्बर, स्वाभाविक उत्तेजना जस्तै अस्वाभाविक उत्तेजना या स्वाभाविक अस्वाभाविक उत्तेजना आउने बित्तिकै के सम्झिने? घन्टी सम्झिने। घन्टी भनेको अस्वाभाविक हो नि त, घन्टी र खाना सम्झिने। घन्टी र खाना केमा प्रयोग गरेको थियो भन्दा शास्त्रीय, शास्त्रीय भनेको क्लासिकल, क्लासिकल कन्डिसनिङ थ्योरी यसको एन्सर। यिनीहरू सजिलो प्रश्नहरू छन्। 21 नम्बर प्रश्न, मानवको आवश्यकता मध्ये कुन आवश्यकता सामाजिक आवश्यकता भन्दा पहिला परिपूर्ति गर्नुपर्ने मान्यता मास्लोको आवश्यकता सिद्धान्तले स्वीकृत गर्छ भनेको छ। मानिसको सबैभन्दा पहिला कुन आवश्यकता पुरा गर्नुपर्छ? ल भन्नुहोस् त, मानिसको सबैभन्दा पहिला कुन आवश्यकता पुरा गर्नुपर्छ त? मानिसको सबैभन्दा पहिला भनेको शारीरिक आवश्यकता हो। शारीरिक आवश्यकता दुईटा दिएको रहेछ है, शारीरिक र आत्मतृप्ति। आत्मतृप्ति त सबभन्दा लास्टमा है, सबभन्दा सुरुमा के चाहियो? शारीरिक आवश्यकता चाहियो अनि सुरक्षा सम्बन्धी आवश्यकता चाहियो। त्यो मास्लोको आवश्यकता तपाईँले पढ्नु भएको छ कि छैन? ल मास्लोको आवश्यकता पढ्नु पर्यो है। मास्लोको आवश्यकतामा सबभन्दा तल मुनिमा के छ? सबभन्दा सुरुमा के पुरा हुनु पर्यो? शारीरिक आवश्यकता, त्यसपछि के छ? सुरक्षा सम्बन्धी आवश्यकता, त्यसपछि बिलोङ्गिङनेस होइन, लभ एन्ड बिलोङ्गिङनेस, माया स्नेह होइन। हो त्यसरी चाहिँ यो क्रमैसँग 5 तहमा विभाजन गरेको छ है। ल यो ख्याल गर्नु पर्यो। आत्मसम्मानको चौथोमा छ, आत्मतृप्ति चाहिँ कतिमा छ त भन्दा पाँचौँ नम्बरमा छ। 22 नम्बर, सिकाइको स्थानान्तरणलाई सकारात्मक, नकारात्मक, शून्य यो वर्गीकरण कसले गरेको भनिरहेको छ। यसको एन्सर पुफेन बेगरले चाहिँ सिकाइको स्थानान्तरणलाई नकारात्मक, सकारात्मक र शून्य गरी 3 प्रकारमा विभाजन गरेको छ। यो पनि एकदम इम्पोर्टेन्ट, यहाँबाट पनि क्वेसनहरू परिरहेको छ, त्यसैले सकारात्मक बनाए के, नकारात्मक बनाए के, शून्य बनाए के, यो जान्नु पर्यो है। ल यसबाट एउटा क्वेसन आउन सक्छ है। 23 नम्बर, विद्यालय वा स्थानीय तह कक्षा 7 का लागि स्थानीय पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी तपाईलाई दियो भने वार्षिक कुल कति कार्यघण्टा पठन पाठनका लागि स्थानीय विषय चयन गर्नुहुन्छ भने कस्तो क्रिटिकल क्वेसन हेर्नुहोस् त, क्रिएटिभ क्वेसन है। ल, के को लागि भन्यो? स्थानीय तहको कक्षा 7 भन्यो। कक्षा 7 को स्थानीय विषय भनेपछि 6 देखि 8 मा स्थानीय विषय, 6 देखि 8 मा स्थानीय विषय, 6 देखि 8 नभन्नु 4 देखि 8 कै त्यही हो साथीहरू, होइन त? कतिको याद गर्नु भएको छ? 4 देखि 8 को स्थानीय विषयको पाठ्य घण्टा कति छ रे? कति छ साथीहरू? 4 छ। 4 8 4। अनि कक्षा 1 देखि 3 मा चाहिँ स्थानीय विषय अलिक जोड दिन्छ कि बढी स्थानीय विषयलाई जोड दिन्छ 1 3 मा सानो कक्षामा चाहिँ, यसको चाहिँ 5 पाठ्य घण्टा छ। सोध्न सक्छ कक्षा 4 8 मा स्थानीय विषयको पाठ्य घण्टा कति? 4, 1 3 मा कति? 5, हैन? पाठ्य घण्टा सोध्यो भने यो भन्ने, अब कार्य घण्टा सोध्यो भने के भन्ने? त्यही पाठ्य घण्टालाई 32 ले गुणन गरिदिने। अब यहाँ हामीलाई त कार्य घण्टा सोधेको छ, 32 ले गुणन गर्ने। कतिको सोधेको? 4 8 को, 4 8 को 4 भनेपछि 4 इन्टु 32 गर्नुहोस् त, एन्सर कति आउँछ? 4 दुना 8, 4 तिया 12 भनेपछि कति रहेछ? 128। यसको राइट एन्सर 128 है। यो महत्त्वपूर्ण छ, यी कुराहरू हेर्नु पर्यो। अनि सबैभन्दा बढी मातृभाषा कुन तहमा राखेको छ भनेर सोध्न सक्छ। सबैभन्दा बढी चाहिँ पाठ्य घण्टा भएको विषय के अरे स्थानीय विषय कुन तहमा राखेको छ? कक्षा 1 3 मा 5, हैन? अब अर्को रहेको छ नेपालको विद्यालय तह कक्षा 1 देखि 8 मा पाठ्यपुस्तक निर्माण गर्दा कम्तीमा कतिवटा रङ भनेको छ? अब 4वटा रङ प्रयोग गर्ने भनेर भन्छ है, 4 रङ है त। ल 35 नम्बर, एकीकृत पाठ्यक्रम विकास गर्दा पाठ्यक्रम एकीकरणको तरिका भनेको छ। पाठ्यक्रम एकीकरणको तरिका भनेको मल्टिडिसिप्लिनरी बहुविषयक, इन्टरडिसिप्लिनरी अन्तर्विषयक, विषयविहीन यो पनि छ, तर मुख्य विषयक भन्ने चाहिँ छैन है त। मैले तपाईहरुलाई त्यहाँ नोटमै राखेको छु विभिन्न पाठ्यक्रम एकीकरणका ढाँचाहरू भनेर है, त्यो हेर्नु होला है त। ल अनि यहाँ बहुविषयक अन्तर्विषयक भन्नेबाट पनि एउटा क्वेसन चाहिँ स्योर आउन सक्छ, यो इम्पोर्टेन्ट छ। अर्को, महामारी तथा विपदको समयमा विद्यार्थीको सिकाइ निरन्तरताका लागि देखाएका मध्ये कुन तरिका कम उपयोगी, कुन तरिका कम उपयोगी भनेको छ। महामारीको बेलामा जस्तै कोभिड-19 आइरहेछ अथवा चाहिँ विपद आइरहेछ, घरमै बसेर विद्यार्थीले पढ्नु पर्यो, दूर माध्यमबाट पढ्न सकिन्छ, यो उपयोगी भयो। अनि घरमै घर परिवारमै संलग्न भएर संलग्नता बढाउने, घर परिवारमै शिक्षक गएर पनि पढाउन सकिन्छ, यो पनि ठिक छ। अनि वैकल्पिक सिकाइ रणनीति अपनाउने भनेको छ, जस्तै जुमबाट पढाउने, गुगल मिटबाट पढाउने, यो पनि ठिक छ। तर विशेष शिक्षा प्रदान गर्ने भनेको यो चाहिँ गलत हो है। 27 नम्बर, शिक्षकले कक्षा कोठामा पठन पाठनको समय व्यवस्थापन गर्न तलको मध्ये कुन योजना बनाउनु पर्छ? कक्षा कोठामा पठन पाठन गर्न भनेको छ, यो त सिधै दैनिक पाठ योजना भइहाल्यो है, दैनिक पाठ योजना भइहाल्यो होइन त। पठन पाठन गर्न पढाउनको लागि दैनिक पाठ योजना। अब तुलना गर्ने तथा फरक छुट्याउने प्रश्न भन्यो होइन, तुलना गर्ने तथा फरक छुट्याउने प्रश्न, फरक छुट्याउने प्रश्न भन्ने बित्तिकै के हो त साथीहरू? त्यो भनेको बोध तहको प्रश्न हो, बोध भनेको बुझाइ भइहाल्यो। 29 नम्बर, नमुनामूलक तथा समस्यामूलक विशेष घटनामा आधारित रहेर तलको मध्ये कुन कार्य गरिन्छ भनिरहेको छ। नमुनामूलक वा समस्यामूलक, यहाँ समस्यामूलक भन्ने बित्तिकै अब विशेष घटना भनेपछि विशेष खालको घटनामा चाहिँ गहिरो तरिकाले अध्ययन गरिन्छ हो, त्यो विशेष खालको घटनामा गहिरो तरिकाले अध्ययन गर्ने भएर यसलाई के भन्न सकिन्छ भन्दा मामला अध्ययन अथवा केस स्टडी अथवा घटनामूलक अध्ययन। घटना अध्ययन, मामला अध्ययन, केस स्टडी भनेको एउटै हो है। ल अब हामीलाई यहाँ कार्यमूलक अनुसन्धान र घटना अध्ययनबाट एउटा क्वेसन स्योर हो, यहाँबाट एउटा क्वेसन स्योर है। घटना अध्ययन र कार्यमूलक अनुसन्धान बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ कि छैन है? कार्यमूलक अनुसन्धान र घटना अनुसन्धान बुझ्नु भएको छ कि छैन? यहाँबाट एउटा क्वेसन स्योर साथीहरू। अब 30 नम्बरको, एक अनुभवी शिक्षकको रूपमा तपाईको सुपरिवेक्षण काम गर्ने कुनै नवप्रवेशी शिक्षकले आफूले सम्पन्न गरेका कामको स्वप्रतिबिम्बन हेर्नु है, स्वप्रतिबिम्बन गरी निरन्तर सुधार, स्वप्रतिबिम्बन र निरन्तर सुधार भनेपछि कुन सक्षमता हो? यो भनेको स्वप्रतिबिम्बनमा आधारित एउटा कार्यमूलक अनुसन्धान भन्ने छ नि, कार्यमूलक अनुसन्धान। त्यो कार्यमूलक अनुसन्धान गर्नु केसँग सम्बन्धित छ, कुन सक्षमतासँग सम्बन्धित छ भन्यो भने त्यो भनेको निरन्तर सिकाइ र पेसागत विकास हो, निरन्तर सिकाइ र पेसागत विकास हो है। ल अब अर्को 31 नम्बरको 5 तहको दैनिक पाठ योजनाको प्रवर्धक। दैनिक पाठ योजनाको प्रवर्धक भनेको के हो त? हर्बर्ट हो। दैनिक पाठ योजनाको प्रवर्धक के हो त? हर्बर्ट हो। यो याद गर्ने कुरा हो, यो बुझ्ने कुरा भन्दा पनि। गणित विषय शिक्षण गर्न प्रयोग गरिने शैक्षिक सामग्री अबाकस, एबाकस है। एबाकस भनेको हामीले आइसिटीमा पढाएका छौँ, पहिलो हिसाब गर्ने मेसिन, पहिलो हिसाब गर्ने मेसिन एबाकस। यो चाहिँ कुन देशबाट विकास भएको? चीनबाट विकास भएको। 33 नम्बर, तलको मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ? अप्रत्यक्ष सिकाइ है, प्रत्यक्ष होइन, अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ। सहभागितात्मक परियोजना, परियोजनामा के हुन्छ भन्दाखेरि उनीहरूले अवलोकनको माध्यमबाट पढ्न सक्छन्। उदाहरणसहितको प्रवचन, प्रवचनमा पनि प्रत्यक्ष भइहाल्यो होइन। अनि कुनै पनि विषयमा गरिने प्रदर्शन, प्रदर्शन गर्दा पनि प्रत्यक्ष हेर्छ। तर समूह शिक्षण गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो त्यति धेरै भनौँ न, त्यो भूमिका चाहिँ देखिरहेको हुँदैन, अप्रत्यक्ष सिकाइको रूपमा चाहिँ देखिन्छ है। अनि 34 नम्बर टिपिडी तालिम है। टिपिडी भनेको शिक्षक पेसागत विकासको तालिम। यसको पाठ्यक्रम कसले निर्माण गर्छ त? हामीले पढेका छौँ, यो पाठ्यक्रम निर्माण गर्ने को त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। अहिले टिपिडी कति दिनको हुन्छ? 30 दिनको हुन्छ। यो टिपिडी 30 दिन कति चरणमा लिइन्छ? 15 15। अब तपाईँलाई क्वेसन सोध्न सक्छ है, यो 15 दिनको कति, 15 दिनको पहिलो 15 दिन कति कहाँ गरिन्छ भन्दा आमान्य सामान्य, अनि त्यसपछि ब्लेन्डेड अनि मिश्रित भनेको छ, ब्लेन्डेड भनेको छ, अनलाइन, आमान्य सामान्य र मिश्रित, यो 3 प्रकारबाट गर्न सकिन्छ 15 दिनको। यो 15 दिनको चाहिँ विद्यालयमा आधारित अभ्यास कति दिनको हुन्छ भने 15 दिनको, यो याद गर्नु होला है, यो सोध्न सक्छ। अनि सेवा प्रवेश तालिम पनि छ अहिलेकोमा। सेवा प्रवेश तालिम कति दिनको भन्दा 30 दिनको सेवा प्रवेश तालिम रहेको छ। तर अब तपाईँलाई पुनर्ताजगी तालिम सोध्यो भने पुनर्ताजगी तालिम चाहिँ 5 दिनको हुन्छ। पुनर्ताजगी तालिम कति कति वर्षमा दिनुपर्छ भन्यो भने 2-2 वर्षमा दिनुपर्छ है। पुनर्ताजगी तालिम 2-2 वर्षमा दिनुपर्छ। अब अर्को 35 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्तिको लागि सिफारिस गर्न, यो मैले भिभिआई भनेको छु। शिक्षक सेवा आयोगको 3 सदस्यहरू छनौट गर्नको लागि चाहिँ एउटा छनौट समिति हुनुपर्छ, सिफारिस समिति हुनुपर्छ। त्यसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छ, अनि त्यसपछि त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुन्छ, अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको के हुन्छ त भन्दा सचिव हुन्छ। तर मुख्य सचिव नेपाल सरकार भन्ने चाहिँ यो हुँदैन। ए माफ गर्नुहोला, यो नौ को कुन हुँदैन भन्यो भने यो ठिक हो, ए नम्बर ठिक हो। कुन हुँदैन भन्यो भने यो तीनवटा हुन्छ। तीनवटा मध्ये अध्यक्ष को भनेर रहेछ, कसको अध्यक्षतामा भनेर रहेछ। अध्यक्ष को त? अध्यक्ष भनेको लोकसेवा आयोगको अध्यक्ष। यो राइट एन्सर है त यसको लागि, यो क्वेसनको लागि यो राइट एन्सर। कुन पर्दैन भन्यो भने ए पर्दैन, बी सी डी तीनवटै पर्छ है त। ल 36 नम्बरको क्वेसन, शिक्षक सेवा आयोग 2057बाट प्रत्योजित अधिकारको व्यवस्थाको लागि निर्देशिका तलको मध्ये कसले जारी गर्दछ भनिरहेको छ। शिक्षक सेवा आयोगको निर्देशिका जारी गर्ने भनेको के हो त भन्दा नेपाल सरकार है त, नेपाल सरकार। 37 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074मा कतिवटा परिच्छेद छन्? कतिवटा परिच्छेद? 15 परिच्छेद। यो त याद गर्नुपर्ने, घोक्नुपर्ने कुरा हो। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। प्रमाणीकरण 74 6 29मा भयो, अनि धारा 296 को आधारमा बनाएको, व्यवस्थापिका संसदले बनाएको के स्थानीय सरकार सञ्चालन ऐन है। 15 परिच्छेद छ, 121 दफा छ, अनुसूची छ, कहिलेकाहीँ सोध्न सक्छ। 38 नम्बर, तलको मध्ये कुन संविधानमा पहिलो पटक प्रारम्भिक शिक्षालाई अनिवार्य गर्नुपर्ने व्यवस्था गरियो भनिरहेको छ। प्रारम्भिक शिक्षालाई अनिवार्य है, प्रारम्भिक शिक्षालाई अनिवार्य गर्नुपर्छ है। भर्खर भर्खर त्यो भनौँ न चाहिँ शिक्षालाई अलिकति खुकुलो बनाउँदै थियो, राणाकाल थियो त्यो बेला है, शिक्षालाई खुकुलो बनाउँदै थियो र त्यसैमा प्रारम्भिक शिक्षा चाहिँ अनिवार्य गरौँ। प्रारम्भिक शिक्षा भनेको पूर्व प्राथमिक शिक्षा हो, यसलाई अनिवार्य गरौँ भनेर चाहिँ आवाज उठेको थियो र संविधानमा पनि यसको चाहिँ व्यवस्था गरेको थियो। र कुन संविधान भन्दा नेपालको पहिलो संविधान, नेपाल सरकार वैधानिक कानुन 2004मा चाहिँ यो प्रारम्भिक शिक्षा व्यवस्था गरेको। अर्को महत्त्वपूर्ण तपाईँलाई के सोध्न सक्छ भन्दा यो नेपाल अधिराज्यको संविधान है। ल यसको चाहिँ एन्सर 2004 को चाहिँ प्रारम्भिक शिक्षा, नेपाल अधिराज्यको संविधान 2047 अनुसार भन्यो भने यो चाहिँ मातृभाषा सम्झिनु होला है। पहिलो पटक मातृभाषामा शिक्षा दिनुपर्ने व्यवस्था कुन संविधानले गरेको तपाईँलाई सोध्न सक्छ। पहिलो पटक मातृभाषामा शिक्षा दिनुपर्ने व्यवस्था चाहिँ कुन संविधानले गरेको त? 47ले गरेको। प्रारम्भिक शिक्षा अनिवार्य चाहिँ कति त भन्दा नेपालको अधिराज्य संविधान 2047ले गरेको। अनि आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क कसले गरेको? संविधान 2072ले गरेको है। त्यो पनि सोध्न सक्छ। 39, who is the father of personal computer? Personal कम्प्युटरको father को त? हेर्नु है, पर्सनल कम्प्युटरको फादर को हो? ल, यसको राइट एन्सर को हो त? Henry Edward Robert. Charles Babbage भनेको फादर अफ कम्प्युटर एफसी है, सिधै एफसी है, फादर अफ कम्प्युटर एफसी। अनि यो एलन ट्युरिङ भनेको father of modern computer, father of modern computer FMC, father of modern computer, father of computer Charles Babbage, father of modern computer Alan Turing, अनि father of personal computer FPC चाहिँ को त भन्दा हेनरी एडवर्ड है त। ल, अब the software which is use to scan, detect and remove virus, भाइरसलाई रिमुभ गर्ने सफ्टवेयर भनेको के हो त? एन्टी भाइरस सफ्टवेयर हो। यसमा टाइम दिइनँ मैले। 41 number, which is known as brain of computer? कम्प्युटरको मस्तिष्क ब्रेन भनेको के हो त? सिपियु हो, सेन्ट्रल प्रोसेसिङ युनिट। यसमा पनि मैले टाइम दिइनँ। 42, इन्टरनेटको माध्यमबाट मात्र प्रयोग गर्न मिल्ने, इन्टरनेटबाट मात्र प्रयोग गर्न मिल्ने भनेको त के त भन्दा अनलाइन भइहाल्यो है, अनलाइन हो। यो लाइब्रेरी छ नि साथीहरू, यो ई लाइब्रेरी भनेको अनलाइन र अफलाइन दुईटा मोडमा चल्छ है। ई लाइब्रेरी भनेको के अरे? अनलाइन र अफलाइन दुईटा मोडमा चल्छ, अनलाइन पनि चल्छ, अफलाइन पनि चल्छ। अनलाइनलाई चाहिँ वास्तविक ई लाइब्रेरी भन्छ है, अनलाइन र अफलाइन दुवैमा चल्छ। 43 number, objective of ICT in education. एजुकेसनमा हामीले आइसिटी प्रयोग गर्छौँ नि, त्यसको मुख्य उद्देश्य के हो त भन्दा टिचिङ लर्निङलाई इफेक्टिभ बनाउने हो कि इफेक्टिभ बनाउने मात्र नभइकन अप्टिमाइज गर्ने पनि हो, लर्निङ आउटकमलाई बढाउने पनि हो, विद्यार्थीलाई आकर्षण गर्ने पनि हो। भनेपछि माथिका सबै। 44, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले गुणस्तरीय अभिवृद्धि गर्ने मुख्य जिम्मेवारी कसको? आइसिटीको प्रयोग गरेर गुणस्तरीय शिक्षा बढाउने मुख्य जिम्मेवारी कसको भनेको छ। अब यहाँ शिक्षक भने भए शिक्षकमा लाउँथ्यो, तर यहाँ शिक्षक छैन, विद्यालय है, विद्यालयकै हो यो। 45 number, which software is use to type question paper? Question paper type गर्नको लागि, इक्जामको लागि क्वेसन पेपर टाइप गर्नु पऱ्यो भने कुनमा टाइप गर्छौँ त? माइक्रोसफ्ट वर्डमा टाइप गर्छौँ। अनि नतिजा विश्लेषण गराउनु पर्यो, नतिजा बनाउनु पर्यो, नतिजा तयार चाहिँ कहाँ गर्छौँ त? माइक्रोसफ्ट एक्सेलमा गर्छौँ। यहाँ चाहिँ नतिजा तयार गर्छौँ है, माइक्रोसफ्ट एक्सेलमा चाहिँ नतिजा तयार गर्छौँ, माइक्रोसफ्ट वर्डमा चाहिँ प्रश्नपत्र बनाउँछौँ, पावर पोइन्टमा चाहिँ हामीले स्लाइडहरू बनाएर प्रोजेक्टरको माध्यमबाट पढाउँछौँ। पढाउनको लागि माइक्रोसफ्ट वर्ड, प्रश्नपत्र निर्माण गर्नको लागि माइक्रोसफ्ट वर्ड, अनि परीक्षाको व्यवस्थापन गर्नको लागि चाहिँ माइक्रोसफ्ट एक्सेल। र 46 नम्बरको प्रश्न, 12 जना पुरुषले कुनै काम सक्न 8 दिन लाग्छ, तिनीहरूको काम गरेको 3 दिनपछि 3 जना मानिस थपिए भने बाँकी काम पुरा गर्न कति समय लाग्छ? समय र काम तपाईँहरूलाई प्रमोद सरले सिकाउनु भएको छ है। यो एउटा क्वेसन अर्को आयो है। 12 जना चाहिँ मानिस, यो यसलाई म सजिलो तरिकाले यो सिकाउँछु। यो 12 जना पुरुष जतिजना छ त्यो जना दुई दुई भाग लाउने कि, ल म यतापट्टि बनाउँछु, मानिस यता चाहिँ दिन, मानिस र दिन यसरी लेख्ने। कहिलेकाहीँ खाना पनि आउँछ, 12 जना मानिसलाई चाहिँ के अरे यति खाना पुग्छ भने होइन, अनि 20 जनालाई कति खाना चाहिन्छ भन्ने खालको क्वेसनहरू सोध्न सक्छ है। ल यो 12 जना भयो, 12 जना पुरुषले कुनै काम 8 दिनमा गर्न सक्छ। अब 8 दिनमा गर्न सक्ने तिनीहरू मिलेर हेर्नुहोस् है, यो 12 जनाले काम कति गर्यो त? अब 12 जनाले काम चाहिँ कति गर्यो ल भन्नुहोस् त। खासमा 8 दिनमा काम गर्न सक्छ कुनै काम, तर त्यो काम उसले कति दिन गर्यो त? 3 दिन मात्रै गर्यो। त्यसैले के गर्नु पर्यो भन्दाखेरि तिनीहरू मिलेर 3 दिनपछि 3 दिनसम्म काम गर्यो, 3 दिनपछि 3 जना मानिस थपिए भन्यो।
है। ल अब टोटलमा कति दिन भयो त भन्दाखेरि जम्मा 8 दिन हैन, अनि 3 दिनसम्म काम गर्यो भनेपछि 12 जनाले कति दिन काम गरेछ भन्दा 8 माइनस 3 दिन काम गरेछ। 3 दिनपछि भनेको छ नि, त्यही भएर माइनस गरेको। जम्मा कति दिन काम गर्यो त 3 दिन, के अरे माफ गर्नु होला, यो 5 दिन है। 8 मा 3 घटाउँदा कति भयो? 5 होइन त? 8 मा 3 घटाउँदा कति त? 5। यस्तो गरौँ है त। किन त्यसो गरेको? यो 12 जनाको 8 दिन किन नराखेको, किन 8 माइनस 3 गरेको? 3 दिनपछि भनेको छ, 3 दिनसम्म काम गर्यो, 3 दिनपछि 3 जना थपियो भनेपछि 3 दिन त काम गरिसकेको छ, त्यसैले 8 माइनस 3 गरेको, 5 दिन मात्र काम गर्ने अब होइन। अब 3 जना मानिस थपिए भन्यो, अब थपिए भनेपछि के गर्नु पर्यो त? 12 प्लस 3 गर्नु पर्यो। थपिएपछि पहिला 12 जना थियो, त्यो कति थपियो? 3 जना थपियो। यो थपिएको बराबर पनि गरौँ है त। थपिएको यो 12 प्लस 3 ले चाहिँ कति काम गर्न सक्छ हामीले यही निकाल्नुपर्छ। निकाल्नु पर्ने कुरा थाहा छैन भने के गर्ने? यक्स गर्ने। ल मैले के गरिरहेको छु भन्दा मान्छे र दिन छुट्टा छुट्टै राख्ने, सुरुमा जतिजना भनेको छ त्यतिजनालाई यता मान्छेपट्टि राख्ने, बराबर गर्ने। अनि कति दिन काम गर्छ त? जम्मा 8 दिन हो, तर यहाँ 3 दिन काम गरिसकेको भएर 8 माइनस 3 गरेर 5 बनाएको। के भनेको छ यहाँ? अब यहाँ कतिजना मानिस थप्ने भनेको छ? 3 जना मानिस थप्ने। थप्ने भनेको बेलामा प्लस गर्ने। यदि 3 जना मानिसले छोडे भने, छोडेको भन्यो भने माइनस गर्ने। अनि बाँकी काम कति दिनमा? अब माइनस गरेर 12 प्लस 3, अब 3 जना थपेर 15 जना भयो, 15 जनाले चाहिँ कति दिनमा सक्छ भन्ने प्रश्न सोध्यो कि। अब यसरी चाहिँ हामीले पहिला समीकरण बनाउँछौँ। अब यो यक्सको भ्यालु निकाल्नुपर्छ हामीले, त्यसैले जुनको भ्यालु निकाल्नुपर्छ त्यसलाई यक्स यतापट्टि सुरुमा लेखिहालौँ, त्यसपछि बराबर गरौँ, बराबर गरौँ। अनि त्यो यक्ससँग कुन नम्बर छ? यक्ससँगै भएको है, हेर्नु है, यक्सपट्टि, यक्सको साइडपट्टि भएको नम्बर कुन हो त? कुन हो भन्नुहोस् त? 5 हो, 5 हो। पहिला के गर्ने त? यक्स लेख्ने, जुन निकाल्नुपर्छ त्यो लेख्ने। यस्तो समीकरण बनाउने है पहिला सुरुमा। यो समीकरण बनाइसकेपछि अनि यक्सलाई सुरुमा लेख्ने, बराबर यक्ससँग कुन छ? 5, त्यसैलाई यहाँ 5 गर्ने, त्योसँग इन्टु गर्ने, त्योसँग इन्टु गर्ने। इन्टु केसँग गर्ने त? 5लाई इन्टु केसँग गर्ने? अब यो दुईटा नम्बर छ नि यहाँ हेर्नुहोस् त, मैले के गर्यो? यक्स लेखेँ, यक्ससँग भएको नम्बरलाई बराबर पछि इन्टु गरेँ, अनि यो दुईटा छ नि, एउटालाई माथि एउटालाई तल गर्नुपर्छ। यो अलि राम्रोसँग लेखिन छ, यो भनेको 12 है त, यो भनेको के हो रे? 12, माथिको 12 छ नि त, ल यो 12, तलको चाहिँ 12 प्लस 3, 12 प्लस 3 कति हो? 15। यो 12 माथि राख्ने कि 15 तल राख्ने, के अरे 15 माथि राख्ने, कुन चाहिँ माथि राख्ने भन्ने विषयमा तपाईँले यहाँ विचार गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, कसरी विचार गर्ने भन्दा धेरै र थोरै भन्ने कुरा हेर्नु पर्यो। हेर्नुहोस् त, तुलना गर्ने। 12 जना मानिसले 5 दिनमा काम गर्छ भने 12 3 5, 12 3 कति भयो? 15। 15 जनाले कति दिनमा काम गर्छ? बढी आउँछ कि धेरै, के अरे थोरै आउँछ भन्नु त? 12 जनालाई कुनै काम 5 दिन लाग्छ भने 12 3 15, 15 जनालाई कति दिन लाग्छ? थोरै कि धेरै दिन लाग्छ? 12 जनालाई त 5 दिन लाग्छ भने 15 जनालाई कति दिन लाग्छ? कम दिन लाग्छ। मान्छे बढेपछि त कम दिन लाग्ने हो नि त। यदि कम आउँछ भने यो दुईटा मध्ये 12 र 15 मध्ये सानो अङ्क माथि राख्नुहोस्। यदि धेरै आउँछ जस्तो लाग्छ भने ठुलो अङ्कलाई माथि राख्नुहोस्। अब यहाँ चाहिँ हामीले 12लाई माथि राख्छौँ, 15लाई तल राख्छौँ। 15 कहाँबाट आयो त? त्यही 12 प्लस 3 गरेर आयो। यस्तो गरिदिनुहोस्। अब काटिदिनुहोस् त, 5 एकान 5, अब 5ले 15लाई 5 3 15, अब 3ले फेरि यो 12लाई पनि काट्न सकिन्छ, 3 एकान 3, यो 12लाई कति पटक? 3 चौको 12। एन्सर कति आयो त? 4 दिन आयो। ल यसरी गर्नुपर्ने हो यो है। 47 नम्बरको एन्सर सबैले मिलाउनु भएको छ? ल यसको एन्सर बताउनुहोस् त, 47को एन्सर बताउनुहोस् त। ल 47को एन्सर बताउनुहोस् त, के हो? के होला यो 47को? गाह्रो छ है। 7 भन्नुभएको छ।
7, यसको 7 हो, 5 पनि आएको छ त, फेरि 5 पनि भन्नुभएको छ। कसरी गर्ने यो? मिलाउन सकेन सर भन्नुभएको छ। ल अब एकदम ध्यान दिनुहोस्। अघि सेट 28 को हेर्नुभयो भिडियो? गुड। ल देवेनजीले भन्नुभएको छ, देवेनजीको अलिकति यो आइक्यूतिर अलि राम्रो देखिरहेको छु मैले है, पहिलादेखि नै अरू साथीहरूको रिप्लाई पनि दिइरहनु भएको हुन्छ है। ल सबैको योगफल हेर्नुहोस् है, कहिलेकाहीँ यो दुईटा मिलाएर बिचको निकाल्नु पर्ने अघिको सेटमा थियो, कहिले चाहिँ के गर्नुपर्ने, त्यसरी मिलेन भने तिनवटैलाई जोड्ने है, एकचोटि तिनवटालाई जोड्ने। 7 2 9, 7 2 9, 9 र 6 15, अनि यतापट्टिको पनि जोडेर हेरौँ है, 4 3 7, 7 8 15 भनेपछि तिनवटै जोडेर 15 आउनुपर्ने रहेछ, तिनवटै जोडेर 15 आउनुपर्ने रहेछ। अब 9 र 1 कति भयो? 10। अब कति जोड्यो भने 15, 5 जोड्यो भने 15। यसको एन्सर कति रहेछ? 5 रहेछ। जोडेर बराबर पार्नुपर्ने कुराहरू पनि सोध्न सक्ने रहेछ है। ल बुझ्नुभयो, यो जोडेर 15 बनाउनु पर्ने रहेछ। अब बुझ्नुभयो? ओके। अब 48मा 1/4 भनेको के हो? 1/4 भनेको 1/4। हेर्नुहोस् है, 1/4 भनेको के हो त? सजिलो नि कन्फ्युज गर्ने भन्नुभएको छ। आइडिया लाउने विभिन्न तरिकाबाट सोच्ने है। तरिका लेख्नुहोस् के तपाईँहरूले। तरिका नम्बर 1, आइक्यूमा मैले गरेको आइडिया चाहिँ त्यो हो। फर्स्ट स्टेपमा यो गर्ने, त्यसरी त्यहाँबाट मिलेन भने सेकेन्डमा यो गर्ने, चौथोमा यो, के अरे तेस्रोमा यो, चौथोमा यो भनेर मैले स्टेप बनाएर पढ्ने गर्छु कि। तपाईँहरूले आइक्यूमा त्यसरी स्टेप बनाउने हो। सिधै तपाईँको आइडिया लजिक लाग्दैन नि त। पहिलो लजिक यो लगाउने, दोस्रोमा यो, तेस्रोमा यो, चौथोमा यो, हुँदै भएन भने त के गर्नु त होइन? तर एउटा न एउटा लजिक चाहिँ लाग्छ कि, कतिवटा लजिकसम्म लाग्छ त्यो लजिक सबैको लिस्ट बनाउने है। ल लजिकको लिस्ट बनाउने है। जस्तै यहाँ पनि हेर्नुहोस् त, यो 20मा वाट छ भने पहिलो र दोस्रो मिलाउनु पर्ने हो खासमा। त्यसलाई इन्टु गरेर गर्ने, प्लस गरेर गर्ने, प्लस पछि डिभाइड गर्ने, आइडियाहरू लजिकहरू लाउँदै जाने। हुँदै भएन भने जोडेर पनि हुँदो रहेछ है। ल 1/4 भने के हो रे? 1/4। 1/3 भनेको के हो? 1/3। बुझ्नुहुन्छ नि यस्तो त। 1/4 भनेको 1/4, 1/4 भनेको कति प्रतिशत? 1/4 भनेको 1/4 रहेछ। 1/4 भनेको भिन्न हो। यो भिन्नलाई हामीले प्रतिशतमा बदल्यो भने केले गुणन गर्नुपर्छ? 100ले गुणन गर्नुपर्छ। कति सजिलो। 1/4 भनेको 1/4, यसलाई प्रतिशतमा लानु पर्यो भने यो भिन्नलाई जहिले पनि प्रतिशतमा लाँदा 100ले गुणन गर्ने। अब 100ले गुणन गर्दा 1/4 इन्टु 100 भयो। तलको 4ले यो 100लाई काटिदिनुहोस् त, 4 1 4, 4ले 100लाई कति पटक जान्छ? 25 चौको 100, 25 पटक होइन त। ल त्यसैले यो काटेर कति आयो एन्सर? 25% आयो। 49मा क्रम सङ्ख्या, यो क्वेसन पनि, यस क्वेसन पनि 1 मार्क्सको, के अरे एउटा क्वेसन स्योर हो है। अनि यस्तो क्वेसन पनि एउटा क्वेसन स्योर हो। यो खालको पनि स्योर एउटा क्वेसन आउँछ। समय र काम कहिलेसम्म सोधेको छैन। ल 15 नम्बरको हेर्नुहोस्, कुन ए सरी 49 नम्बरको है, 50को होइन 49को हेरौँ। 201, 202, 202 पछि 203 हुनुपर्ने 204 भयो, 204 पछि 205 हुनुपर्ने 207 भयो। के भएको रहेछ हेरौँ है त। 200 जहिले पनि यस्तो क्वेसन आयो भने मैले पहिलो तपाईँलाई आइडिया दिन्छु। फर्स्ट लजिक के त? यदि यस्तो क्वेसन आयो भने, यो सिरिजवाला क्वेसन आयो भने जहिले पनि फर्स्ट स्टेपमा के गर्ने त? फरक छुट निकाल्ने। के निकाल्ने? फरक निकाल्ने, फरक निकाल्ने है। जहिले पनि के निकाल्ने? फरक निकाल्ने। फरक निकालेर भएन भने स्क्वायरहरू छ कि छैन हेर्ने, वर्ग सङ्ख्याहरू छ कि छैन हेर्ने, वर्ग सङ्ख्याहरू है, वर्ग सङ्ख्या र के त स्क्वायर र क्युब हेर्ने, स्क्वायर र क्युब हेर्ने। यदि स्क्वायर र क्युब छैन भने के गर्ने? तेस्रोमा भन्दा डबल, के अरे डबल सिरिज होइन, ऊ के भन्छ, पहिलो र दोस्रो मिलाउने, पहिलो र दोस्रो मिलाएर तेस्रो निकाल्ने खालको हेर्ने। जस्तै अघि हाम्रो सेट 28 मा थियो नि एउटा, पहिलो र दोस्रो मिलाएर तेस्रो निकाल्नु पर्ने हो, त्यस्तो हेर्ने। अनि अन्तिममा के हेर्नु पर्यो भन्दाखेरि डबल सिरिज हेर्ने। कहिलेकाहीँ डबल सिरिज भनेको के हो भन्दा 201बाट 204, 204बाट कति वाट, एउटा एउटा छोडेर के डबल सिरिज पनि भइरहेको हुन्छ। यहाँ फरक निकाल्नु पहिलो सुरुमा 201 र 202 फरक कति हो? 1। 202 र 204 फरक कति हो? 2। 204 र 207 फरक कति हो? 3। भनेपछि +1 +2 +3 हुँदै गइरहेको रहेछ। अब कति हुनुपर्छ? +4 हुनुपर्छ। भनेपछि 207मा +4 गर्नुहोस् त 211। ल अब 50मा कुन मिल्दैन? यसको एन्सर के हो? सबै बजाउने म्युजिकहरू फेरि है। सर आजको लास्ट सेटको आइक्यू नि भनिदिनु न प्लिज भन्नुभएको छ। ल त्यो सबै हुन्छ है त। कुन मिल्दैन भनेको छ होइन? सहनाई, नरसिंगा, दमहा अनि मादल, कुन मिल्दैन? सबै फेरि म्युजिकल इन्स्ट्रुमेन्ट हो, कुन मिल्दैन भनेपछि मादल मिल्दैन। किन? किन भन्नुहोस् त, लजिक भन्नुहोस् त, किन मिल्दैन मादल? मादल किन मिल्दैन? खै त यो क्वेसन मैले कुन सेटमा, योभन्दा पहिलाको पुरानो सेटमा पनि चढाएको छु, कसैको एन्सर आएन। यो कुन लजिक अनुसार हो? पञ्चे बाजा, गुड, पञ्चे बाजा है, पञ्चे बाजा। पञ्चे बाजामा पाँचवटा बाजाहरू हुन्छन् हो, पञ्चे बाजामा पाँचवटा बाजाहरू हुन्छन्। 10 10 सम्झिने फर्मुला हेर्नु है, पाँचवटा बाजाहरू सम्झिने तरिका 10 10 के भन्ने झ्यान्टा, 10 झ्यान्टा भनेर सम्झिनुहोस्। 10 झ्यान्टा लेखिहाल्नुहोस् है, कतै लेखिहाल्नुहोस्। 10 झ्यान्टा, 10 झ्यान्टा भनेर सम्झिने। द भनेको के हो त? दमहा, दमहा। स भनेको सहनाई, झ्या भनेको झ्याली, न भनेको नरसिंगा, टा भनेको ट्यामको गरेर कति त भन्दा पाँचवटा, 10 झ्यान्टा भनेर पाँचवटा सम्झिने है। ल ओके, यो सेट सकियो है। अब अर्को सेटमा जान्छौँ हामी।